हेलो एन्ड नमस्ते सबैजनालाई, म निरज खड्का। आज चाहिँ म तपाईहरुलाई कुण्डली कसरी बनाइन्छ र के को आधारमा राशि हेरिन्छ भन्ने कुरामा मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। र भविष्यमा पनि यस्ता कुराहरू, अब कुण्डली कसरी बनाइन्छ र त्यसमा घरहरू हुन्छ अनि त्यो कसरी हेरिन्छ, त्यहाँ राशि कसरी हेरिन्छ र त्यहाँ मुख्यतया चाहिँ म तपाईहरुलाई कुण्डली आफ्नो चिना कसरी हेर्ने भन्ने कुरा म आगामी दिनहरूमा पनि सिकाउने छु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु है। आज चाहिँ मुख्यतया यो चिनामा आफ्नो राशि चाहिँ कसरी हेरिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको जस्तै मानौँ हैन, अब मानौँ जस्तो तपाईहरुको कुण्डली यस्तो हुन्छ है, यस्तो हुन्छ हैन। अनि तपाईहरुको यस्तो हुन्छ जसमा यहाँ 1 नम्बर, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 नम्बर हुन्छ हो। यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको यो लग्न कुण्डली, यो लग्न कुण्डली हो जसमा तपाईहरुको यहाँ 1 नम्बर लेखेको पनि हुनसक्छ, 2 नम्बर लेखेको हुनसक्छ, 2 3 4 5 6 7 8 देखि 10 12 सम्म जति नम्बर पनि हुनसक्छ। सुरु चाहिँ यो भनेको लग्न हो हैन, यो लग्न हो। यदि तपाईहरुको यस कुण्डलीमा चन्द्रमा जहाँ बसेको छ, जस्तो यो चन्द्रमा 10 नम्बरको यो घरमा बसेको छ भने 10 नम्बरको राशि के हुन्छ त? मकर राशि हुन्छ। जस्तो 1 नम्बरको फर्स्टमा 1 नम्बरमा चन्द्रमा छ भने यहाँ चन्द्र लेखेको छ भने यो 1 नम्बरको के हुन्छ? 1 नम्बरमा फर्स्टमा मेष राशि आउँछ। त्यसै गरी 2 नम्बरमा फेरि यहाँ चन्द्रमा लेखेको छ भने यहाँ वृष राशि हुने भयो हो। के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको राशि चन्द्रमाको आधारमा हेरिन्छ, त्यही भएर यसलाई अर्को चाहिँ चन्द्र कुण्डली भन्ने पनि हुन्छ र मेन भनेको चाहिँ चन्द्रमाको आधारमा राशिफलहरू हेरिन्छ। जस्तो अर्को एक्जाम्पल लिऊँ, यो अर्को कुण्डली भनौँ। जस्तो यहाँ 12 नम्बरदेखि सुरु भएको छ, 12, 1 2 3 4 5 6 7 8 9 10 11। अब तपाईँको चन्द्रमा यहाँ छ भने तपाईँको के राशि भयो? तुला राशि भयो। किन तुला राशि भनेको 7 नम्बरमा के आउँछ? तुला राशि आउँछ। सबभन्दा फर्स्टमा के आउँछ? मेष राशि, सेकेन्डमा वृष, थर्डमा मिथुन, फोर्थमा कर्कट, फिफ्थमा सिंह, सिक्समा कन्या हैन। त्यसै गरी सेभेनमा के आउँछ? तुला, तुला राशि, एटमा वृश्चिक, वृश्चिक राशि, अनि नाइनमा धनु राशि, टेनमा मकर, मकर राशि, इलेभेनमा धनु, मकर, टुवेल्भमा कुम्भ राशि, टुवेल्भमा मीन राशि आउँछ हो। अब यहाँ जुन जुन नम्बर लेखेको छ यो घरमा चन्द्रमा भनेर चन्द्र भनेर जहाँ लेखेको छ त्यही राशि हुन्छ। जस्तो यहाँ चन्द्रमा 3 नम्बर घरमा 3 नम्बरसँग बसेको छ, फोर्थ हाउसमा 3 नम्बरमा सँग चन्द्रमा आएर बसेको छ भने यो के भयो? मिथुन राशि भयो। यदि चन्द्रमा सेभेन हाउस अथवा 6 नम्बरको राशिसँग छ भने यो कन्या राशि भयो। हो, यसरी नै राशिफल, कुनै पनि व्यक्तिको राशिफल उसको चन्द्रमाको आधारमा हेरिन्छ। चन्द्रमा भनेको मन र कुनै पनि मान्छेको जीवनमा प्रभाव भनेको उसको 50% लग्नबाट हेरिन्छ भने 50% उसको राशिफल, 50% राशिफलको इफेक्ट पर्छ भने 50% उसको लग्न अनुसार पर्छ। हस्, तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशाको साथ आजको लागि यो भिडियो यति नै हो है। पछि पनि म धेरै थरीको भिडियोहरू प्रस्तुत गरिरहन्छु। त्यसको लागि प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।